नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, देशको राजनीति जस्तै निसासिदो काठमाडौँ यति बेला धुलो धुवामा छ। देशको राजनीति पनि निसासिएको अवस्थामा छ। यसको निकास के हुन सक्छ भन्ने विभिन्न चौतर्फी रूपमा सवाल जवाफहरू भइरहेका छन्। चैत 15 गतेको प्रदर्शनपछि त झनै अहिले पछिल्लो समय गणतन्त्रवादीहरू खुसी भएका बेला राजावादीहरू अलिकता खैँचिएको अवस्था छ। के साँच्चीकै यो अवस्था हो त? एउटा पाटो छ भने अर्को कुरा, जुन राजाको बारेमा, राजसंस्थाको बारेमा नीतिगत रूपमै अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी यसको जिम्मेवारी लिन तयार छैन, नैतिकताका आधारमा चाहे जेसुकै होस्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको कित्ता, जुन कित्ता छ एउटा राजावादीको कित्ता, तत्कालै राजा ल्याउने कित्ता र अलि समय लगाउने कित्ता, यो बीचको द्वन्द्वका कारण राप्रपा पनि मझधारमा परेको अवस्था छ, यो फसेको अवस्थामा छ। आज म तिनकुने घटना, सरकारको नियति र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिकाको बारेमा अलिकता चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती कुमारी शाही। स्वागत छ म्याम।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
म पहिलो प्रश्न तपाईँलाई, राप्रपाको तिनकुने घटनामा संलग्नता हो कि होइन?
आधिकारिक रूपमा हामीले तिनकुनेको कार्यक्रम आयोजकको जुन उहाँहरूले हामीलाई सहयोग गर्नु पर्यो भन्ने कुरा जुन थियो त्यसमा हामीले सहयोग चाहिँ गरेको सहभागितामा
सहभागितामा। त्यसो भए राप्रपाका दुईजना नेतालाई
हो।
पक्राउ किन गरियो सहभागितामा?
यो राज्य आतङ्क फैलाउन खोजिएको हो, राज्य त्रसित भएको हो, राज्यले आफूले गर्न नसकेको काममा जनतालाई थुनामा राखेर त्यो पनि हाम्रो उपाध्यक्ष रविन्द्र मिश्र महामन्त्री मान्ने, अहिले नै जनताको मतबाट जितेर आएको मान्ने, जसलाई साँझ 5:30 6 बजे होइन अझै ढिलो उहाँहरूले हस्पिटलको प्राङ्गणबाट समातेर लगिएको छ। यो भनेको उहाँहरूको अकर्मण्यता हो, उहाँहरूमा सुझबुझको कमी हो र उहाँहरूले फरक विचार बोक्ने बित्तिकै दबाउनु पर्छ भन्ने मान्यता र उहाँहरू आतङ्कित भएको, आफैमा चाहिँ गल्ती आफूहरूले धेरै कुरा गरिराख्नु भएको छ होइन, गणतन्त्रका नाममा, लोकतन्त्रका नाममा लुटतन्त्र मचाइराख्नु भएको छ, अपराधी तन्त्र मचाइराख्नु भएको छ, यसको विरुद्धमा जनता जागे है भनेर थुनामा राखेर हुन्छ, के गरेर हुन्छ, गोली ठोकेर हुन्छ, ठिक पार्नु भन्छ भन्ने मान्यताबाट यो दुईटा नेताहरूलाई थुनिएको छ, तर्साउन खोजिएको छ, तर्साउन खोजिएको
पर्खनुहोस्, थुनिएको छ, पर्खनुहोस्। तपाईँले भन्नुभयो कि यो आन्दोलनमा हाम्रो नैतिक समर्थन थियो, हो?
हो त,
हो। त्यसो भए नैतिक समर्थन नेताहरू जानुभएको थियो, महामन्त्री तात्कालीन अहिलेका सांसद होइन, अनि तपाईँको उपाध्यक्ष र अर्का उपाध्यक्ष पनि जानुभएको थियो, तीनजना, रविन्द्रजी, धवलजी र बुद्धिमान तामाङजी।
हो।
तपाईँहरूले अघिल्लो दिन समर्थन गर्नुभयो, नैतिक समर्थन, तपाईँहरू जानुभयो, तर बुद्धिमानजी बुद्धिमत्तापूर्वक निस्कनु भयो, यो आन्दोलनमा हाम्रो सहभागिता छैन है, नैतिक समर्थन छ तर म यहाँ बस्न उपयुक्त छैन। तर तपाईँका पूर्व महामन्त्री, अहिलेका वर्तमान सांसद र तपाईँका उपाध्यक्ष दुईजना, मैले रविन्द्रजी र धवलजीको कुरा गर्दैछु, त्यहाँ बसिराख्नुभयो। भनेको पार्टीभित्र तत्कालै राजा ल्याउने र तत्कालै राजालाई स्थापित गराउने भन्दा पनि तपाईँहरू त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेनको भूमिकालाई ब्याक गराएर तपाईँहरू चाहिँ एकदम हिरो बन्न खोज्दाखेरि जिरो हुनुभयो, होइन?
यो चाहिँ तपाईँले जुन शब्दावलीहरूलाई एकदम बनाएर छरिएको फुलहरूलाई उनेर माला उन्ने जस्तै गरेर शब्दावली बनाइरहनु भएको छ होइन नारायणजी, यो चाहिँ गलत हो। पार्टीभित्रको आफ्ना विभिन्न परिस्थितिमा बहसहरू हुन्छन्, त्यो बहसहरूलाई वैचारिक विचलन भयो भन्न मिल्दैन। र एउटा कुरा, हाम्रो पार्टीको प्रमुख उद्देश्य हाम्रो घुमेको जुन सिद्धान्त छ, राजासहितको प्रजातन्त्र, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, होइन, सङ्घीयता खारेजी, स्थानीय स्वायत्त अधिकार सम्पन्न स्थानीय स्वायत्त शासन हाम्रो विचार हो। त्यो विचारभित्र नागरिक सम्पूर्ण नागरिक अधिकारहरू अटाउन सक्छ र देशको स्वाधीनता अट्छ, देशको राष्ट्रिय सुरक्षा बलियो हुन सक्छ, होइन, देश विकास समृद्ध बन्न सक्छ, जनता खुसी हुन सक्छन् भन्ने हाम्रो मान्यता हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। र तपाईँको जस्तै यो चाहिँ भ्रम नगरौँ, तिनवटा मात्र होइन, म पनि सहभागिता थिएँ त, तर म त्यहाँ सहभागिता भनेको हाम्रो त्यहाँ गएर भाषण गर्नुपर्ने त्यो गर्नुपर्ने होइन। हामीले पार्टीले स्वस्फूर्त रूपमा हाम्रो विचारलाई पुनर्स्थापित गर्नका लागि जो जसले सभा सम्मेलन गरे पनि, जुन अभियन्ताले होस्, व्यक्तिले जसले गरे पनि, हामीले जसको विचार हामी बोकिरहेका छौँ, जसलाई जुन विचारलाई पुनर्स्थापित गर्न हामी खोजिरहेका छौँ, उनीहरूको हामीले सहयोग र समर्थन गर्ने भन्ने पार्टीको निर्णय हो। र अर्को कुरा, तपाईँले उपाध्यक्षज्यूलाई कोट गरेर भन्नुभयो, उहाँले बुद्धिमत्तापूर्वक जानुभयो या दुईजना त्यहाँ बस्नुभयो भन्ने कुरा, त्यो कुरालाई मैले त्यति सिरियसली लगाएको छैन। मात्र के हो भने हो होइन म भन्छु त्यही त, मलाई क्ल्यारिटी गर्न पाउने कि नपाउने
तर मैले चाहिँ सिरियसली लिएँ। कहाँनिर भन्नुहोस् न, पर्खनुहोस् कुन्तीजी, मैले भन्दैछु, विगतदेखि अध्यक्ष विरुद्ध तपाईँहरू घेराबन्दी मोर्चाबन्दी गरेर आएको सत्य हो नि पार्टीभित्र, हो कि होइन?
अध्यक्ष म भनौँ
अध्यक्षजीले भन्नुभएको थियो नैतिक समर्थन जनाऊ, यो आन्दोलनमा नैतिक समर्थन जनाऊ। तपाईँहरू फुरफुर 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 गरेर उफ्रिएर त्यो आन्दोलनमा सहभागी हुँदै गर्दा जुन परिणाम त्यहाँ त देखियो, अध्यक्ष लेनदेन त सही रहेछन् नि। तपाईँहरू जति उफ्राउनु भयो त्यो उफ्राइ त अहिले त हेर्नुहोस् त के आयो, परिणाम के आयो।
होइन, हेर्नुहोस्, नेताहरूले दलहरूले यदि आफूले गरेका कुराहरूलाई चाहिँ नैतिक रूपमा लिन सकिन्न भने त्यो नेता र नेतृत्व हुन सक्दैन। के अरे नारायणजी, कुनै पनि परिघटनाहरू या परिघटनाहरू राम्रा होस्, दुःखद होस्, जे भए पनि परिस्थिति जे हो त्यो कुरामा अडिन सक्नुपर्छ नेतृत्व र नेता। नेता हो भने यदि त्यो हाम्रो त्यहाँ सक्रिय सहभागिता हुने भनिसकेपछि के हामी त त्यहाँ त आफ्ना मागका लागि एकछिन एकछिन आफ्ना मागका लागि सडकमा गएर जनता माग भन्न पाउँदैन, आन्दोलन गर्न पाउँदैन? यो अधिकार संविधानले दिएको अधिकार हो। अनि तपाईँले जुन कुरा हामीलाई के अरे तपाईँहरूको अध्यक्षलाई घेराबन्दी गर्नुभयो भने बहसहरू हुन्छ, पार्टीभित्र बहस हुन्छ, परिस्थितिका विषयमा बहस हुन्छ, के ठिक के बेठिक भन्ने कुरा इतिहास हुँदै जाने कुराहरू हो। त्यसैले बहस भएको कुरालाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्ने तपाईँलाई कसैले केही सुना छ भने त मलाई थाहा छैन, तर अहिले पनि पार्टीभित्र कुनै विषय आयो भने मजाले बहस गरिन्छ।
तर
त्यो बहसलाई कसैले एकैछिन त्यो बहसलाई कसैले मेरा विरुद्ध हो भन्ने कुरा भ्रम फैलाउँछ भने त्यो गलत हो।
मैले ओके
निर्णय पार्टीको निर्णय हेर्ने हो सबभन्दा पहिला, त्यो निर्णय के भएको छ भन्ने हेर्ने हो र अरू कुरा ठिक भयो कि भएन भन्ने होइन। मात्र के हो भने ठिक भयो भएन भन्ने कुरा त आयोजकले लिने कुरा हो, हामी त सहभागिता मात्र भए हो। र जुन
नैतिक समर्थन गरेको होइन, सहभागिता गरेको नैतिक समर्थन।
होइन निर्णय
अध्यक्षजीले नैतिक समर्थन भन्नुभयो, हामी नैतिक समर्थन गरौँ अघिल्लो दिनको बैठकमा।
होइन
पर्खनुहोस् न, तपाईँहरू गल्ती कहाँनिर छ भनेर मैले सोध्न मात्रै खोजेको, आम दर्शकलाई बुझाइदिनुहोस्। आन्दोलनको अघिल्लो दिन अध्यक्षजीले भन्नुभयो हाम्रो विचार भनेको चाहिँ राज संस्था सहितको प्रजातन्त्र हो, हिन्दू राज्य हो, यसमा उहाँहरूले आन्दोलन गर्नु भएको छ, यसमा हामीले नैतिक समर्थन जनाऊ किनकि हामी यो संविधानको परिधिभित्र छौँ।
प्रजातन्त्र हो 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 हो
उहाँहरू भन्नुहुन्छ अर्कै, तर हामीले हाम्रो त एजेन्डा हो नि, यसमा समर्थन जनाऊ भन्दाखेरि तपाईँहरू टेबल ठटाएर राजेन्द्रजीलाई बस्न खानै नदिएको भन्ने कुरा त यसमा साँचो छ कि छैन?
कसै टेबल ठटाएर बस्नु भने
होइन, यिनीहरूलाई साथ दिनपर्छ, राजा भोलि नै ल्याउने हो भन्ने तपाईँहरू नै होइन।
होइन, राजा भुल्नै ल्याउने भन्ने हो। एउटा कुरा तपाईँलाई प्रश्न सोध्छु, तपाईँसँगै मेरो प्रश्न गराइ हो, तपाईँले जनतालाई क्लियर गर्न लाउनु भयो तर भ्रम छोड्नु हुँदैन। के त्यो आन्दोलनमा बन्दुक बोकेको आन्दोलन थियो, हिंसात्मक आन्दोलन थियो र आयोजकले अनि त्यस हामीले समर्थन गर्नु नपर्ने, अनि हामीले समर्थन गर्यो भन्दैमा हामी दोषी हुनुपर्ने भन्ने छ?
राज्यले निहत्ता जनता मारिरहेको छ, तपाईँहरू त्यतातिर बहस गर्नुहुन्न।
म आउँछु, त्यसमा पनि आउँछु, पहिला तपाईँहरूको भूमिकाको चर्चा गर्न खोजे मैले
राज्यले एकैछिन, राज्यले जनताले होइन चर्चा, हाम्रो चर्चा के हो? हामीले त जुन कुरा तपाईँले अध्यक्ष अध्यक्ष कोड गरिरहनु भएको छ नि, अध्यक्ष नै पार्टी हो नि होइन र?
हो।
पार्टीले निर्णय गरिसकेपछि तपाईँले अध्यक्षलाई या अरूलाई त्यहाँ चाहिँ एकदम पार्टीभित्र विवाद छ भन्ने कुरा नल्याउनुहोस्। पार्टीले निर्णय गरिसकेपछि जे निर्णय हो त्यो सबैले मानेको निर्णय हो। त्यो निर्णयभन्दा तल माथि बाहिर भित्र कोही पनि जान सक्दैन।
अब त्यसो भए तिनकुनेमा, ओके ठिक छ, तिनकुनेमा जुन घटना घट्यो, रविन्द्रजीहरू धवलजीहरू पक्राउ पर्नु भएको छ, भेट्न जानुभयो तपाईँ?
त्यो निर्णयको एनालाइसिस हुन्छ। हो त
जानुभयो?
गएँ।
के भन्नुहुन्छ उहाँहरू?
जुन किसिमको राज्यबाट यो दमन भएको छ त्यसको विरुद्धमा पार्टीले सशक्त आवाज उठाउनु पर्यो भन्ने कुरा उहाँहरूको छ।
तर एउटा कुरा भनौँ मैले, कस्तो बडा गजबको कुरा छ क्या यो कुरा।
भन्नुहोस्।
अब यो भन्दाखेरि फेरि हामीलाई गिराउन खोज्यो नभन्नु होला। त्यो बैठकमा विक्रमजी लगायत तपाईँहरू लगायतले म पहिला गोली खान्छु भनेर त्यो अध्यक्ष माथि खनिएको त्यो दृश्य चाहिँ अहिले मलाई त्यो पुनरावलोकन गर्नलाई चाहिँ अलिकता कठिनै होला। विक्रमजी त देख्नु भएन, त्यहाँ भाग्नु भएछ कि के भएछ?
होइन, अगाडि गोली खान्छु भने तपाईँ त्यहाँभित्र हुनुहुन्थ्यो, अनि कोही भिजुअल तपाईँहरूलाई पठाएको छ कसैले?
म थिएन।
कसले भन्यो यो शब्द? यो नचाहिने कुराको शब्द, यो हेर्नुहोस्, यो हुँदै नभएको। ल मलाई प्रमाणित गरेर एउटा मात्रै देखाइदिनुहोस्, आधै राजनीति छोडिदिन्छु म, अगाडि गएर गोली खान्छु भन्ने कुरा शब्द विरम हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको छ नि, ल आजदेखि राजनीति छोडिदिन्छु म। यस्तो भ्रम चाहिँ फैलाउनु हुँदैन, भ्रम चाहिँ नफैलाउँ।
अब त्यसो
र एउटा कुरा मलाई यति भनिदिनुहोस् हो, त्यसैले हाम्रो पार्टीभित्र साथीहरू कति कुराहरू आफ्नो पार्टीको कुराहरू कहाँ कसरी बोल्ने के गर्ने भन्ने थाहा हुँदैन।
भए
वैचारिक बहसलाई कस्तो लिँदैछ भने मेरा विरुद्ध कसैले भन्यो कि भन्ने कुरा यो चाहिँ होइन है, यो चाहिँ होइन है, होइन।
सत्य कुरा आयो है, सत्य कुरा आयो बिज्यू है।
मैले भने नि कस्तो म हो नि वास्तवमा कस्तो किसिमको भ्रम फैलाइँदो रहेछ भन्ने कुरा त अहिले तपाईँबाट मैले थाहा पाइरहेको छु।
अब त्यसो भए मलाई बताइदिनुहोस्, राप्रपाले अब गर्छ के?
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना नियमित कामहरू अगाडि बढाउँछ, आन्दोलन घोषणा गरिसकेको छ। विशेष रूपमा दुईजना मात्र होइन, अहिले यो आन्दोलनमा जति पनि थुनामा परेका छन् बिना शर्त रिहा गर्नुपर्छ राज्यले। यदि राज्यको बुद्धिमत्तापूर्ण ढङ्गको निर्णय गर्न सक्ने क्षमता र दूरदर्शिता छ भने राज्यसँग उहाँहरूले थुनामा भएका सबै राष्ट्रवादीहरूलाई चाहिँ बिना शर्त रिहाई गर्नुपर्दछ। एउटा कुरा भन्नु न मलाई, यो धवल मान्य धवल शमशेर र रविन्द्र मिश्रलाई जुन थुनिरहेछ, उहाँले अहिले उहाँहरूको क्याटो अहिलेसम्म एउटा कमिला पनि मार्नु भएको छैन के? अनि राज्यद्रोहको के अरे मुद्दा चलाउने कुन आधारमा?
पर्खनुहोस्, मान्नु भएको छैन, नेतृत्व लिने, नैतिकताका आधारमा समर्थन गर्ने र त्यहाँ सहभागी हुने र जुन उक्साउने, हिजो प्रहरीको रिपोर्टले नै भन्यो, रविन्द्रजी र दुर्गा प्रसाईजी उहाँहरूले ठोक ठोक हिँड हिँड वार तोड भन्ने निर्देशन दिने को?
ए आन्दोलनकारी गएर फुल समातेर ए हजुर लिनुहोस् फुल, गुलाबको फुल भन्नुपर्ने भयो होइन? हिजो चाहिँ उहाँहरू गोली ठोक्नुहुन्थ्यो, घरमा बसिरहेका मान्छेहरूलाई गोली ठोक्नुहुन्थ्यो उहाँहरू सामन्तीका नाममा। एउटा भैँसी र दुईटा हल गोरु हुने बेला मान्छे मारिएका होइनन्, एउटा भकारी चामल भएकोमा। यो गणतन्त्रको आधार त त्यही हो नि होइन? आज आन्दोलन भइरहेको बेला, टियर ग्यास छडिरहेको बेला मान्छे त कसरी त्यो मेन चाहिँ जड कहाँ जानु पर्यो भने किन यो यस्तो भिडलाई आक्रोशित किन बनाइएको होला भन्ने कुरा चाहिँ सबभन्दा पहिला त्यसको त खोजी त हुनु पर्यो नि। रविन्द्र मिश्रले ए जाउँ जाउँ भनेर जुन कुरा मैले भिजुअलमा हेरेँ कि त्यो भिजुअलमा ए उहाँ आक्रोशित भयो किन भन्यो होला जस्तो लाग्छ भने मलाई, जब त्यहाँ 15-16वटा एक्सपायर, तपाईँलाई थाहा छ कति 12 वर्ष पुरानो 2008 सालमा खरिद गरिएको टियर ग्यास पनि सानो होइन, फेरि ठुला ठुला जुन एउटा असाध्यै आतङ्कित फैलाउने किसिमले शान्त रूपमा नेपालको राष्ट्रिय गान बजाइरहेको बेला माथिबाट कसैको प्राइभेट एउटा व्यक्तिको नागरिकको घरबाट बसेर बिना वर्दीका पुलिसहरूले वा कसले हुन् सिपाहीहरूले, कसले हो अब राज्यले कसलाई लाग्थ्यो त्यो राज्यसँग थाहा छ होइन, लगाइयो नि त त्यो त उनीहरूलाई हान्न।
12 वर्ष पुरानो भन्नुहोस् न टियर ग्यास।
माथिबाट 15-20वटा जब त्यो टियर ग्यास फालियो त्यो टियर ग्यासबाट तपाईँले रविन्द्र मिश्र बाहिर आइरहेको भिजुअल पनि मैले हेरेँ त्यहाँ, होइन? आइरहँदा उहाँ कस्तो किसिमले लडबडाउँदा आइरहनु भएको थियो। अनि उहाँले त्यो भिजुअलबाट त उहाँलाई एकदम आक्रोशित बनायो नि त। आक्रोशित बनाएपछि के गर्ने विकल्प भनेपछि ए हिँड हिँड अगाडि बढ नभनेर ए हजुर ल नमस्कार भन्न त भन्दैन होला। त्यो त मानवीय स्वभाव र चरित्र होला नि नारायणजी। त्यसैले यो सबै कुराहरू सबभन्दा पहिला किन उस्काइयो, किन आतङ्कित गरियो शान्त भएको सम्मेलनमा, सभामा?
ठिक छ, अश्रु ग्यास हान्यो, टियर ग्यास हान्यो, गोली ठोक्यो, राज्यको एउटा पाटो म अहिले आउँछु। एउटा पत्रकार रिपोर्टिङका क्रममा प्रदर्शनकारीले जलाएको घरभित्र निसासिएर मृत्युवरण गर्नुपर्छ, जिम्मा लिने कि नलिने?
जिम्मा राज्यले लिने यस्तो दुःखद घटना।
राज्यले लिने? जलाउने तपाईँहरू अनि राज्यले लिने?
ए जलाउने कसले? हामीले? तपाईँ जस्तोले, तपाईँहरू जस्तोले तपाईँहरू जलाउने भन्ने क्वेसन चाहिँ असाध्यै दुःखद मानसिकता हो है नारायणजी। किनभने जुन किसिमले त्यहाँ घटनाहरू घटेको छ, आगो लागेको कति पछि, आगो त तलबाट सल्क्यायो भने कति मिनट लाग्यो होला माथि जल्न, त्यो बेलासम्म राज्यले किन दमकल ल्याएर आगो निभाउन सकेन? त्यत्रो भिडलाई गोली हानेर पुरै शान्त बनाउने पुलिस प्रशासन राज्यका किन त्यो के अरे खोजी त्यहाँभित्र मान्छे छ खोजिदेऊ भन्दा पनि कोही पनि छैन भनेर किन त्यो खालको जवाफ पाएका होलान्? अनि राज्यको त दायित्व भनेको हो नागरिकको सुरक्षा गर्ने हो, नागरिकको सम्पत्तिको सुरक्षा गर्ने हो। त्यसैले जनताले कर तिरेर राज्यलाई पालिदिएका हुन्छ राज्यका मान्छेहरूलाई। त्यसैले जनताले आफू ऋण बोकेर राज्यका मान्छेहरूलाई तलब भत्ता खुवाएका हुन्छन् र राज्यका मान्छे सेवा सुविधा खाइरहेका छन्। अनि आज प्रदर्शन गरिरहेका मान्छे, प्रदर्शन गरिरहेका निहत्तामाथि गोली चलिरहेको छ। अनि एकजना पत्रकार जसले शहादत प्राप्त गर्नुभएको छ, उहाँले जुन किसिमले त्यहाँ उहाँहरूलाई बचाउन सकिन्थ्यो त्यो बचाउने कुनै किसिमको उपाय नै राज्यले गरेको छैन भनेपछि अनि तपाईँहरू भन्न मिल्छ? तर दुःख त जो जसरी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ घोर भर्सना गर्छ। त्यो दुःखदप्रतिको हामीले शहीद घोषणासहित हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ, परिवारजनलाई क्षतिपूर्तिको माग गरिरहेका छौँ। पत्रकार मात्र होइन, उभिरहेको व्यक्ति सबिन महर्जनलाई गोली ठोकिएको छ।
हो, यहीँनिर
सबिन महर्जनका विषयमा नि बोल्नुपर्ने हुन्छ दुवैजनालाई।
ओके, सबिन महर्जनलाई पनि भने राज्यले गोली ठोक्यो, त्यहाँनिर गलत भयो, सुरक्षा दिने ठाउँमा गोली ठोकियो, त्यो आफ्नो ठाउँमा छ।
अनि हो
छातीमा हातबाट छिरेको गोली मुटु छेडेर फोक्सो छेडेर गएको अवस्था छ।
हो हो सिङ्गल उभिरहेको छ।
सबिन सुरेश रजकको सवालमा गोली ठोकियो र पहिल्यै मारिएको थियो भन्ने पनि जुन चर्चा थियो त्यो सबै पोस्टमार्टम भइसकेपछि निसासिएर मरेको भन्ने, मृत्यु भएको भन्ने कुरा आइसकेपछि राज्यले गल्ती गर्यो, गोली ठोक्यो, सबिनजीको कुरा एउटा पाटो भयो।
हो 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 हो
सुरेशजी रिपोर्टिङका क्रममा बसेको मान्छेलाई प्रदर्शनकारीहरूको तोडफोड र आगजनीका कारण निसासिएर मृत्युवरण हुनु पर्यो।
हो त हो त हो त।
पर्खनुहोस् है, दोष एक पक्षको मात्रै छैन, आरोप एकले अर्कालाई लगाइराखेको अवस्था छ। अब मलाई बताइदिनुहोस्, जसका लागि तपाईँहरूले आन्दोलन गर्नुभयो, जसका कारण तपाईँहरूले फागुन 25 गते स्वागत गर्नुभयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानदेखि निर्मल निवाससम्म जुन मानिसको सहभागिता भयो र त्यो प्रदर्शनपछि जसलाई तपाईँहरूले यो देशमा ल्याउन खोज्दै हुनुहुन्छ, गलत भयो, नराम्रो भयो, शान्तिपूर्ण हुन खोजेको थियो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, दुखद घटना भयो भनेर एक शब्द बोलेको सुन्नु भएको छ?
सबभन्दा पहिला त राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ, ए होइन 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 होइन,
पर्खनु, सबभन्दा पहिलाको कुरा नगर्नुहोस्। जसका लागि तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, जसको लागि तपाईँहरू विषय उठाउँदै हुनुहुन्छ, जसको लागि तपाईँहरू चाहिँ यत्रो नाराबाजी, यत्रो प्रदर्शन गर्दै हुनुहुन्छ, त्यो व्यक्तिले फागुन 6 गते बोलेको कुराका कारण जसरी तपाईँहरू उफ्रिराख्नु भएको छ, जुन समूहहरू उफ्रिराखेको छ, मैले तपाईँलाई मात्रै आरोप लगाएको छैन, त्यो व्यक्ति, त्यो संस्थाले एकपटक दुर्घटना घट्यो, भावपूर्ण श्रद्धाञ्जली, नहुनु पर्ने घटना भयो भनेर एक वाक्य बोलेको सुन्नु भएको छ कुन्तीजी?
तपाईँले पहिला जुन आरोप लगाउनु भएको छ जसका लागि भनेर भनिरहन्छ, व्यक्तिलाई इन्डिकेट गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जसका लागि मात्रै स्थापित भएको पार्टी होइन के? तपाईँलाई थाहा छ यो पार्टीका कार्यकर्ताहरू अहिलेसम्म पनि राजा ज्ञानेन्द्रलाई भेटेको छैन, कसैले पनि देखेको छैन। किन लागेको होला? यो विचारको लागि हो, जसका लागि होइन, यो देशका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको, यो माटोको लागि लाग्यो, धर्म संस्कृति बचाउनका लागि लाग्यो हो, आफ्नो स्वाधीनतालाई रक्षा गर्नका लागि हो, होइन? त्यसैले जसका लागि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्यो होइन। यो देशको मुहार परिवर्तन गर्नलाई आफ्नै युवालाई देशभित्रै रोजगार दिन सकिन्छ भनेर हामी लाग्यो हो। नेपालीले नै आफ्नो देश बनाउन सक्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्यो हो। कसैलाई बनाउनका लागि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकमा स्थापित भएको होइन नारायणजी। यो किसिमको भ्रम तपाईँहरूले पालेर राख्नुहुन्न। ठिक छ, सर्वसाधारणलाई कसैलाई भ्रम पर्न सक्छ, तर तपाईँहरूले पाल्नु हुँदैन।
होइन, हामीले पालेका छैनौँ, पर्खनुहोस् न।
र अर्को कुरा होइन, एउटा कुरा म भनिहाल्यो नारायणजी, प्लिज मलाई भन्न दिनुहोस्। पहिला घटनाको विषयमा जुन घटना घट्यो, ल ठिक छ, कसले कहाँ गल्ती गरेको छ भने त हामीले त न्याय आयोग गठन गर भनेको थियौँ नि।
ओके,
सदन हिजो कि अस्ति बन्द भयो होइन, त्यो सदनमा त्यत्रो ठुलो घटना घटेपछि देशको गृहमन्त्रीले जवाफ दिनु पर्दैन? त्यो घटनाको विषयमा जनतालाई प्रश्न भन्नु पर्दैन? सदनबाट सत्ता सम्पन्न सदन हो त्यो, जनताको प्रतिनिधि बसेका मान्छेहरू बसेको सदन हो त्यो। अनि गृहमन्त्रीज्यूले त्यहाँ जवाफ दिनु पर्दैन? जवाफ दिने भन्ने पनि सुनेको, जवाफ दिन लगाइएन, किन होला त? त्यसैले छानबिन आयोग गरौँ, कडाभन्दा कडा कारबाही गरौँ, यस्तो घटना फेरि दोहोऱ्याउन नदिउँ यो राज्यमा भनेर हामीले माग गरिरहेका छौँ। किन सरकार मौन बसेको छ? किन सरकार चुप बसेको छ? अनि कसले कहाँ के भनेन भनेर अर्कोतिर डाइभर्ट चाहिँ नगरौँ प्लिज।
होइन, यो पर्खनुहोस् न।
यो घटनालाई हो
आम जनताले के भन्यो भने आह्वान गर्नुभयो पूर्व राजाले, अब म पनि आउँछु, मलाई पनि साथ दिनुहोस् भन्नुभयो। तपाईँहरू त्यही लिएर हिँडेको, एजेन्डा लिएर हिँडेको, तपाईँहरू झन् खुसी हुनुभएको थियो, राम्रो भयो। मैले नराम्रो भनेको छैन। फागुन 25 गते जे भयो बडा राम्रो भयो, सबै झस्किएको अवस्था थियो। जब 15 गतेको घटना घट्यो नि, यो मानवीयता भन्ने त हुन्छ नि त, हुन्छ, हुनुपर्छ, हुनुपर्थ्यो, तर भइदिएन।
हुन्छ, हुनुपर्छ।
किन होला त्यस्तो भएको?
होइन
भनेको आम जनताले ल तपाईँहरू राजतन्त्र आउनुपर्छ, यत्र राजा भन्दा एउटा राजा पाल्न ठिक छ भन्ने जनता, आज त्यही जनता के भन्यो थाहा छ? दुईजना मान्छे मरे, त्यत्रा घाइते भयो, त्यत्रो घटना घट्यो, त्यो जो आउँछु भनेको छ त्यसले कमसेकम म शान्ति स्थापना गर्छु, एकदम राम्रो गर्छु भनेको मान्छे मानवीयता हुँदैन। मान्छे दुई दुईटा मरेको छ, एउटा त सञ्चारकर्मी नै मरेको छ, यसो मानवीयता शब्द फुर्दैन भनेको यो पो रहेछ, यस्तो व्यवस्था ल्याएर हुन्छ भनेर चाहिँ केही मानिसहरू बोलेको सुने कि मैले चिया खाँदा, त्यही भएर यो प्रश्न गरेको कुन्तीजी।
होइन, मानवीयताका कुरा गर्नुभयो। यो मानवीयता संवेदनाका कुराहरू हरेकसँग हुन्छ, कसरी प्रस्तुत गर्ने कसरी नगर्ने भन्ने होला एकैछिन। र यो घटनाका विषयमा पनि जसरी आक्षेप लाउन लागि खोजिरहेको छ, तपाईँहरूले देख्नु भएको छ होला, त्यो संस्थाको पनि आफ्नै खालको चरित्र छ, हुन्छ, हामीले देखिरहेको छौँ चरित्रहरू।
के निरङ्कुश चरित्र
व्यक्ति होइन, कसरी निरङ्कुशका कुरा गर्नुहुन्छ? निरङ्कुश भएको भए राज्य सत्ता बागडोरमा हुँदा हुँदै पनि ल जनताको नासो मैले सुम्पेको छु भनेर सहज किसिमले आफ्नो बाटो लाग्ने राजालाई निरङ्कुशता चाहिँ नभन्नुहोस्। यो निरङ्कुशता हुँदै होइन। उहाँ किन हुँदैन?
मानवीयता हुने रहन्छ है राजासँग?
किन हुँदैन?
खै त एउटा शब्द आएन त, एउटा शब्द आएन त।
त्यो संस्था हो, व्यक्ति होइन। सुन्नुहोस्, होइन, एकछिन पाउनुहोस्, एकछिन होइन, व्यक्तिभित्र संस्थाभित्र व्यक्ति लुकेको हुन्छ।
पर्खनुहोस् न, संस्था हो, व्यक्ति पनि हो, व्यक्ति पनि हो, संस्था पनि हो।
त्यसैले कहिलेकाहीँ भएका घटना, जुन किसिमका घटनाहरू छन्, घटनाका विषयमा पक्कै पनि केही न केही त आउँछ होला नि। हामी पनि बसौँ न, राज्यले कसरी काम गर्दैछ। हामीले अहिले पनि भनेका छौँ, ती त्यतातिर खोजी होइन, खोजी कहाँ हो भने त्यो घटना कसरी घटाइयो, किन घट्यो, त्यसको फ्याक्ट कुरा, वास्तविक कुरा खोजी गर्नका लागि न्यायिक आयोग गरौँ भनेर हामी त होइन होला। न्यायिक आयोग बस्ने बेला त तिनै राज्यका संयन्त्रहरू बसेर काम गराउँछन् नि।
अब त्यसो भए
अनि किन ढिलाइ, किन न्याय आयोगको शब्दै उहाँहरूको मुखबाट आउँदैन? आयोगको छानबिन आयोगको किन शब्द आउँदैन? खोजु न त्यहाँभित्रका गर्नु पर्यो नि तुरुन्त गरेर।
हो, राज्यले यो चाहिँ गर्नुपर्छ। ओके,
जसले गरेको हेर्नुहोस्, जुन नियतले गरेको छ नि, यदि त्यहाँ तिनीहरूलाई कडाभन्दा कडा कारबाहीको घेरामा ल्याउनु पर्छ।
म त्यता गइनँ, पर्खनुहोस् न, त्यहाँ मैले माने, मेरो प्रश्नको एन्सर दिनु न।
मैले दिइसकेँ त,
पूर्व राजाले मानवीयता देखाउनु पर्थ्यो कि पर्थेन?
मैले भने राजा ज्ञानेन्द्रको जुन त्यो राजा ज्ञानेन्द्र मात्रै व्यक्ति होइन, संस्थाको रूपमा उहाँहरूको त्यस्तो किसिमको विकास भएको हुन्छ होइन।
के संस्था छ र अहिले? व्यक्ति हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ, उहाँले ल मलाई सपोर्ट गर म आउँछु भन्नुभएको छ, जनकमान्डर तोकिदिनु भएको थियो दुर्गाजीलाई, दुर्गाजी कहाँ हुनुहुन्छ थाहा छैन।
संस्था सुन्नुहोस् न एकछिन, तपाईँ जुन फ्यामिलीबाट विकसित हुनुभएको छ, म जुन फ्यामिलीबाट विकसित भएको छु, मेरो चरित्र त्यस्तै खालको हुन्छ। मेरो वरिपरि जे छ होइन, तपाईँले त्यस्तै होइन, होइन राजाभित्र राज संस्थाभित्र निर्दय चरित्र मलाई देखाइदिनुहोस् त।
भनेको निर्दयी चरित्र हुने रहेछ है, ठुलो बडा भनेको निर्दयी हुने रहेछ होइन? त्यही त मैले भने त, तपाईँलाई प्रश्न गरेँ त, दुईजना मान्छे प्रदर्शनमा मरे, मरेका मानिसहरूलाई प्रदर्शन भयो, मेरा विरुद्ध मेरो पक्षमा प्रदर्शन भएको थियो, त्यहाँ राज्यको केही भयो होला, उनीहरू परिवारजनप्रति हार्दिक संवेदना भन्ने सम्मको पनि शब्द नआउने रहेछ कि?
सुन्नु न, त्यस होइन, त्यसैले त नारायणजी होइन यसलाई हो त होइन, किन नआउने, आएको होला नि।
कहाँ छ?
कतिखेर बोल्ने कति होइन सुन्नु न, कतिखेर बोल्ने कतिखेर भन्ने भन्ने त होला नि त।
मैले त सुनेको छैन, जनताले त सुनेका छैनन्।
जुन किसिमले उहाँप्रति आक्षेप लाउन खोजिरहे, बिना कारण घसेटेर विवादमा ल्याउन खोजिँदैछ, यो कुराको मूल्याङ्कन सहितको त आउला नि
किन बिना कारण? उहाँ त जनता भएर बस्नु भएको छ त, म जनता भएर बसेको छु भन्दाखेरि उहाँलाई तिमीलाई यो छ भनेर भन्दाखेरि चाहिँ बिना कारण हुन्छ?
होइन?
त्यत्रो प्रदर्शन भएको छ उहाँका पक्षमा।
कस्तो के छ? ए पक्षमा प्रदर्शन भएको छ भने उहाँले जिम्मा लिनुपर्छ भन्ने हो त
अनि जनकमान्डर दुर्गा प्रसाईलाई कसले तोकेको? तपाईँले तोक्या हो? तपाईँको पार्टीले तोक्या हो?
होइन? कसले तोक्यो त? राजाले तोक्या हो
नवराज सुवेदीलाई चाहिँ समितिको संयोजक कसले तोकेको?
न? कसले तोक्या त? त्यो त कसले तोक्या हो त?
राजाले तोकेको भन्नुहुन्छ उहाँहरू, दुर्गाजीले भन्नुभएको, नवराज सुवेदीजीले भन्नुभएको।
कसले भने? तपाईँसँग भन्नु कहिले भन्नुभयो? होइन, कहिले भन्नुभयो? तपाईँको कुनै पनि सञ्चार माध्यममा आएको छ? तपाईँहरूलाई कुनै खालको त्यस्तो प्रमाण छ? मलाई चाहिँ थाहा छैन, मलाई थाहा छैन। हेर्नुहोस् यो खालको कस्तो यहाँ म त अचम्म लाग्छ कि हिजो एउटा मार्न र मर्न र मार्न तयार भएका टाउको मूल तोक्ने र तोकाउने मान्छेहरूको बिचमा आफ्ना विचारलाई पुनर्स्थापित गर्ने बेला उनीहरू मिलेर आउँदा यो कसले गर्यो भनेर क्वेसन नउठाउने पत्रकार जगत आज राजा बसी चुप्लाएर बसिरहेको राजालाई, नागरिकको स्वरूपमा बसिरहेको राजालाई अनि जबरजस्ती न उहाँको कुनै परिवार आएको छ न उहाँहरूको कुनै केही संलग्नता देखिएको छ, जबरजस्ती तानेर तिमीले गरेको तिमीले गरेको भन्ने कुरा न्यारेटिभ जुन बनाइँदैछ यो चाहिँ गलत हो। राजा एकछिन राज संस्था एकछिन
ओ, तपाईँहरूले शान्तसँग बसेको राजा, पर्खनुहोस्, शान्तसँग ओके ओके ल भन्नुहोस् त।
सुन्नुहोस् न, सुन्नु एकैछिन 2 सेकेन्ड, मेरो सकेकै छैन त। राज संस्था मान्ने व्यक्ति, पार्टी, समूह होइन, सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति, पार्टी, समूह, यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने सबै पक्ष भनौँ न एक ठाउँमा आउने कोसिस गरिरहँदा अनि फलाना नै हो भन्ने कुरा कसरी हुन्छ त?
अब त्यसो भए तपाईँले कस्तो मिठो प्रयोग गर्नुभएको छ त्यहाँ शब्दावली, त्यसैमा मैले प्रश्न गर्न खोजेको हो। 63 पछि आनन्दले बस्नुभएका राजा वर्षको 3-4 पटक 5 पटक उहाँ एउटा सन्देश जारी गर्नुहुन्थ्यो हरेक पर्व केही आउँदाखेरि। आनन्दले बसेको राजालाई तपाईँहरूले यस्तो माहौल क्रिएट गरिदिनु भयो कि अहिले हेर्नुहोस् त, यसरी मैले प्रश्न गर्नुपर्ने बाध्यतामा तपाईँहरूले ल्याइदिनु भयो। उहाँ शान्तसँग बस्नु भएको थियो, तपाईँहरूका कारण राजा विवादमा पर्नुभयो के?
तपाईँको कारण नभन्नुहोस् न, एउटा कुरा मैले अचम्म मानिरहेको छु कि यो कस्तो खालको यो मेन्टालिटी जन्मिएछ। जनताले अरूले गरेका रगतका खुल्ला बगाउँदा पनि, नेपालीको रगत बगिरहँदा पनि जनताको आन्दोलन भन्दैछन् के? आज जनता आफ्नो मागका लागि यो व्यथिति, यो खालको भ्रष्टाचारले चुम्रुन डुबेको देश, ऋणले थेचिएर जनता के अरे जमिनमुनि भाँसिन लागेको देश, अर्थतन्त्र तहस नहस भएको देश होइन, आफ्ना परिवारका लागि सिटामाल किन्नका लागि विदेश जानुपर्ने युवाहरू परिस्थिति सिर्जना भएको देशमा जनता त्यो अपराधी तन्त्र, लुट तन्त्र, भ्रष्टाचार तन्त्र, कुशासनका विरुद्धमा जनता सडकमा आउँदा यो आन्दोलन होइन। मैले यो कतातिर व्याख्या गरिँदैछ अनि अर्कोलाई बदनाम गर्यो।
हो, तपाईँहरूले त तेस्रो आन्दोलन भन्नुभएको छ नि, तेस्रो जनआन्दोलन भन्नुभएको छ।
सुन्नुहोस् न, त्यसैले कसैलाई बदनाम गराउने कुरा नगर्नुहोस्। पुनः हामीले विचार पुनर्स्थापित गर्न खोजेको, कसै व्यक्तिमा लगेर यसलाई चाहिँ लिङ्क चाहिँ नगरिदिनुहोस् प्लिज।
ओके,
यसले चाहिँ राम्रो देशभित्र जुन किसिमको वातावरण त्यसलाई झन् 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 बिग्रिँदै जान्छ।
अब त्यसो भए तपाईँहरूले बनाउन खोजेको राजा कस्तो ठाउँमा ल्याउन खोजे हो भन्नुहोस् त?
हामी त माओवादीदेखि लिएर राजाबादीसम्म अड्ने सुन्दर देश, शान्त देश नेपाल बनाएर समृद्ध देश, दलको विकल्प दलै हो भन्ने देश, आफ्नो धर्म संस्कृतिमा रमाउने खालको देश, हाम्रो युवाहरू यहीँ आफ्नै माटोमा श्रम गर्न सक्ने वातावरण बनाउने देश हामीले खोजेको त्यो प्रणाली हो।
होइन, तपाईँहरूले
हाम्रा स्रोत साधनलाई नेपालीले प्रयोग गरेर धनी बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो व्यवस्थाले राजा चिन्छ?
अहिलेको व्यवस्थाले, गणतन्त्रले
यस यस चिन्छ।
राजालाई चिन्ने भएको भए कहाँबाट यो खालको समस्याहरू आउँथ्यो र?
ओके, राजा चिन्दैन, तर राजालाई ल्याउन सक्छ नि, होइन?
पक्कै पनि
सक्छ। तपाईँहरू राजतन्त्रको एजेन्डा लिएर हिँड्नु भएको छ, यो संविधानले दिएको छ।
हो
तपाईँ 2/3 ल्याउनुहोस्, जनमत सङ्ग्रह गराउनुहोस्, राजा ल्याउनुहोस्।
हो हो।
तर यो राजाले, यो व्यवस्थाले अहिले राजा चिन्दैन र यही व्यवस्थामा टेकेर तपाईँहरू जसरी हिँडिराख्नु भएको छ, दुईतिर डुङ्गामा हात खुट्टा हाल्दाखेरि कतै तपाईँहरूको खुट्टा च्यातिने हो कि कतै लड्नुहुन्छ कि, हामीलाई डर लाग्न थाल्यो कि, त्यही भएर यो प्रश्न गरेको।
दुईतिरको खुट्टा भने के
भनेको एकतिर राजतन्त्रको कुरा गर्नुभएको छ, एकतिर यही गणतन्त्रमा बसेर सभामुख पनि कुम्ल्याउनु भएको छ, मन्त्री पनि कुम्ल्याउनु भएको छ, सांसद पनि खाइराख्नु भएको छ, गर्न खोज्या के हो भन्न खोज्या?
हो हो होइन, धेरै जवाफहरू यो धेरै जनताको चासोको विषय हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विचार अनुसारको चरित्र देखाउनुपर्छ भन्ने हो। उहाँहरूको तपाईँको प्रश्न गराए पनि जायज छ। त्यसैले हाम्रो पार्टीले सोच्नुपर्ने हुन्छ, आफ्ना रणनीतिहरू कहीँ फेल खाए कि भनेर रणनीतिमा पुनः विचार गर्नुपर्छ। आवश्यकता पर्यो भने को कोलाई कहाँ कहाँबाट तान्नुपर्ने, को कोलाई कहाँ कहाँबाट बाहिर आऊ भन्नुपर्ने हुन्छ। किन जनताले हाम्रो बोकेको विचार र हाम्रो चरित्र मन पराएनन्, हाम्रो व्यवहार मन पराएनन्, हाम्रो रणनीति कहिलेकाहीँ मन पराएनन्। तर हामीले आफ्नो रणनीति फेरि यही विचारलाई पुनर्स्थापित गर्नलाई हामीले गरेका रणनीति पनि कहिलेकाहीँ ती रणनीति गलत हुँदा रहेछन् भने त त्यो आत्मसमीक्षा गरेर हो, आत्मसमीक्षा गरेर हामीले त्यो रणनीतिलाई पुनः विचार गर्नुपर्छ।
कसैका कारण गलत भइदिँदा रहेछन्
अहिले पनि हामीले बहस गरिरहेको
भनेको राप्रपा अहिले चेपुवामा पर्यो हो।
चेपुवामा भन्दा पनि राप्रपाभित्र
निर्मल निवास र दुर्गा प्रसाईको चेपुवामा राप्रपा पर्यो, क्लियर कट।
होइन त्यस्तो चेपुवा, किनभने हामी हेर्नुहोस् प्रष्ट हाम्रो वैचारिक विचार प्रष्ट छ, हाम्रो लक्ष्य प्रष्ट छ, हामी हिंसामा विश्वास गर्दैनौँ, होइन, अहिंसावादी हौँ। हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने छ। हामीले आफ्ना रणनीतिहरूलाई कहिलेकाहीँ आफ्ना रणनीतिहरू जनताले मन पराएनन् भने रणनीति परिवर्तन गर्न सक्छ पार्टीले। हामी चेपुवामा छैनौँ, पार्टी कहिले चेपुवा पर्ने हुन्छ, यो त पार्टी हो नि, कहाँ चेपुवा हुन्छ?
ए प्रभु पर्खनुहोस् न, जनकमान्डर दुर्गा प्रसाई,
त्यो त जनकमान्डर हाम्रो हो र भने कस्तो, यो त पार्टी हो त। हाम्रो कमान्डर त राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष नेता होला नि त राजन लिङ्गदेन।
तपाईँहरूलाई त पार्टीले विश्वास के अरे जसले जुन व्यवस्था ल्याउन खोजिराख्नु भएको छ त्यसैले विश्वास गरेन त।
कस्तो विश्वास गर्ने नगर्ने, कसैले विश्वास गरेर पार्टी खोल भनेर खोल्या पार्टी होइन होला नि यो त। मैले अघि तमाम कार्यकर्ताहरू जसले मेरो माटोको लागि, नेपाल आमाको लागि, होइन, धर्म संस्कृतिको लागि भनेर यो विचारसँग आबद्ध भएका व्यक्तिहरूबाट, उहाँहरूको श्रमबाट, उहाँहरूको जुन समय दिइरहनु भएको छ पार्टीमा, त्यो जगमा, नेपाली जनताको जगमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापित भएको हो। हेर्नुहोस्, अहिलेसम्म हामी पनि त्यो जगमा यहाँ टिकिरहेका छौँ। कसैले पार्टी खोल भने खोल्या पनि होइन र कसैले पार्टीलाई विश्वास गर्ने र नगर्ने भन्ने होइन। एकदम यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो लक्ष्य विचार प्रष्ट छ। कसैले पनि यो विचार र लक्ष्यमा पार्टीलाई हुन्छ कहिलेकाहीँ आक्रमण हुन सक्छ, भ्रम फैलाउन सक्छन्, त्योबाट भ्रमित हुनु हुँदैन।
भनेको अब त्यसो भए यही तालले तपाईँहरूको जुन एजेन्डा छ, जुन स्थापित गर्न खोज्दै हुनुहुन्छ, राजा आउलान् र देश बचाउलान्।
के भएर हामी त लडिरहेका छौँ, भर्खर 18 वर्ष भयो होइन, 18 वर्षमा गणतन्त्रको ताल देख्नुभयो होइन। यो तालमा हामीले भन्दा पनि उहाँहरूका गतिविधिले राजा चाँडै ल्याउने हो। जनताभन्दा, जनताको शक्तिभन्दा ठुलो कुनै पनि शक्ति छैन। जनताले स्थापित गराउँछन्, यसको विकल्प गणतन्त्रको विकल्प जनताले खोजिसकेका छन्। त्यसैले कसले ल्याउँछ ल्याउँदैन भन्ने होइन, हामी त विचार बोक्ने, हामी ल्याउने हो, त्यो चाहिँ जनताको जगमा ल्याउने हो।
गणतन्त्रको विकल्प खोजेनन्, नेताको विकल्प अर्को नेता खोजे भनेर भन्छन् नि त फेरि, त्यो हो।
गणतन्त्रको एउटा नेता कुन अहिलेको कुन सिस्टम चलिरहेछ, त्यो सिस्टमभित्रको नेतृत्व नेताहरू होला नि त, होइन र? अनि नेताको विकल्प मात्र खोजेर अनि अवस्था परिवर्तन हुन्छ त? हुँदैन। नेताको विकल्प त तपाईँले देख्नु भएको छ, कहिलेकाहीँ कहिले सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर आउनुहुन्छ विकल्पमा, कहिले पूर्व प्रधानमन्त्री के अरे प्रचण्ड आउनुहुन्छ, कहिले पूर्व मन्त्री प्रधानमन्त्री अहिले केपी शर्मा ओली हुन्छ सामान्य प्रधानमन्त्रीज्यू, होइन? भने यस्ता पात्र त कहिले मन्त्रीमण्डलमा नि सबै चेन्ज भइरहेको हुन्छन्। त्यसले पात्रहरू चेन्ज भएर त किन सुख दिन सकेका छैनन्, किन युवाहरूलाई देशमा रोज्न सकेका छैनन्?
भनेको अवस्था परिवर्तन गर्ने हो कि व्यवस्था परिवर्तन गर्ने हो भन्ने प्रश्न हो कि मेरो।
व्यवस्था परिवर्तन गरेर अवस्था परिवर्तन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी।
ओके, त्यसो भए अन्तिममा एउटा प्रश्न, जति कुरा गरियो नि अहिले यति समग्रतामा मैले निर्दयको शब्द पनि प्रयोग गरेँ होइन, माथिसम्मको, अब तपाईँहरूलाई म अलिकता गाली पनि गरेँ, तपाईँहरू फुरफुर हुनुभयो भनेर, सबै चिज भयो, दुर्घटना नहुनु पर्ने दुर्घटना भयो, राज्यको पनि कमजोरी होला, तपाईँहरूको पनि कमजोरी होला, मिडमा बसेर कुरा गरौँ।
ठिक छ, एकदम ठिक छ, ठिक छ, हो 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 हो,
तर काठमाडौँ महानगरभित्र भएको प्रोग्राममा काठमाडौँ महानगरले जुन जरिवाना शुल्कको पत्राचार गर्यो नि, त्यो जायज थिएन।
छैन।
किन?
यति पनि सामान्य सिद्धान्त नि प्रयोग नगरेर यो खालको निर्णय अहिलेको मेयरले कसरी गर्नुभयो मलाई थाहा छैन। मेयरको नि संलग्नता छ कि छैन, उहाँलाई बाध्यता बनाइयो कि या थाहा दिएन कि, उहाँले कसैले गरेको निर्णयलाई जुन किसिमले अब नगरपालिकाले त गर्दा हाल्यो, त्यो होइन भन्न नसके हो कि त्यो चेयरमा बसेर होइन, सामान्य प्रिन्सिपल नि प्रयोग गरेको छैन। त्यहाँ स्वीकृति को लगेको छ त्यहाँ सोद्धा हुन्छ नि। यो त स्वीकृति लिएर कार्यक्रम गरेको हो नि त। प्रशासनले नै समाजवाद एउटा मोर्चालाई चाहिँ उहाँ त्यो उमा घर के अरे त्यो भृगुण्डी मण्डपमा घर अनि यता छैन छैन जो आयोजक हो होइन होइन राप्रपा कसरी जो आयोजक हो, सुन्नुहोस् न, म होइन हामी जिम्मा लिन्थ्यौँ।
ए भनेको पूर्व राजाको दोष छैन यसमा, छैन, राप्रपाको दोष छ, समर्थन त्यहाँ त्यत्रो भएको, तपाईँहरूले पनि अलिकति जिम्मा लिनुहोस् न।
एउटा कुरा म तपाईँलाई भनौँ प्रष्टै, आयोजकले चिठी पठाएर गरेको, संयुक्त भनेर चिठी पठाएर नगरेको भए पनि, स्वीकृति नदिएको भए पनि, ल सबैको हो भनेर राप्रपा सहितको भएको भए राप्रपाले जिम्मा लिन्थ्यो। अहिले पनि भन्छु हामी चाहिँ त्यसरी पछि हट्ने पार्टी होइन, तर जिम्मा जुन कुरा सिडिओ अफिसमा गएर शान्ति सुरक्षाका कुरा गरेर सिडिओ कार्यालयबाट स्वीकृति लिएर जसले त्यहाँ कार्यक्रम गर्यो उसका नाममा पत्र जानुपर्ने हो कि यो विषयमा काहीँ पनि नजोडिएको व्यक्तिलाई सोझै पत्र पठाउने भने के का लागि होला त भन्नुहोस् त?
अब त्यसो भए मलाई बताइदिनुहोस्, नवराज सुवेदी दुर्गा प्रसाईलाई लगाउनु पर्ने हो कि त्यो राजा आऊ फर्काउने त्यो अभियानको नेतृत्वकर्ता पूर्व राजै भइसकेका कारणले यो समग्रतामा त्यो त राज्यले पनि भनेको छ, तपाईँहरू पनि त्यसमा अलिकता फसिराख्नु भएको छ, पूर्व राजालाई काट्नु बालेनले सही गरे भनेर भनेका छन्। फेरि
के गरे रे?
जुन जरिवानाको कुरा छ, आयोजकको कुरा गर्नुभएको छ, भनेको जुन आन्दोलन परिचालन समिति थियो त्यो समितिको संयोजक नवराजजी हुनुहुन्थ्यो, त्यसको जनकमान्डर दुर्गा प्रसाईजी हुनुहुन्थ्यो, तपाईँहरूले त्यसमा नैतिक समर्थन गर्नुभएको थियो।
अह होइन, हो त, हो त,
भनिसके यी सबैलाई यो जुन माहौल क्रिएट गर्ने पूर्व राजाकै नेतृत्वमा यो भयो भनेर जुन चर्चा छ, त्यसकारण पूर्व राजालाई चिठी काटियो भनिएको छ। तपाईँहरूले त्यसलाई गलत गर्यो बालेनले, खतम रहेछ बालेन, ए बालेनले अर्को दिन त्यो ढुङ्गा मुढा गरेको, त्यो जलेका टायरहरू सफा गरेको, कर्मचारीहरूले सफा गरेको देख्नु भएको थियो, काट्न परेन, त्यो क्षति त्यहाँ देख्नु भएको छैन। मान्छे त मानवीय भइसक्यो, आयोजक भइसकेपछि जिम्मेवारी लिन पर्दैन।
हो त। त्यसैले त नारायणजी जुन बेला मेयर बालेन शाहले 15 राजाको स्वागतमा फोहोर भयो भनेर 1 लाख रुपियाँ जरिमाना गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले तिरेको होइन?
तिरेको हो
अनि हामी आयोजक लिगल्ली रूपमा, म त कानुनको विद्यार्थी हुँ, त्यसैले लिगल्ली रूपमा जुन किसिमले प्रमाणका आधारमा उहाँहरूले किन प्रमाण चुक्नुभयो, जहाँ एउटा संस्थाले या के हो संस्थाले स्वीकृति लिएर चिठी प्राप्त गरेर गरेको छ भने स्वयं त्यो संस्था जिउँदैछ, त्यो संस्थालाई किन चिठी नपठाएर अमुक व्यक्तिलाई चिठी पठाइँदैछ? यो गर्न खोजेको के हो? यो त यस्तो पराकाष्ठ हो नि। यो चाहिँ उहाँहरूभित्र भएको कुण्ठाको पराकाष्ठा हो, उहाँभित्र भएको त्रासको पराकाष्ठा हो, जसले यो चिठी कटाउन लाए पनि। न्यायको कुरा त न्यायको कुनै पनि सिद्धान्तमा पर्दैन कि, कुनै पनि सिद्धान्तलाई।
भनेको। त्यसो भए तपाईँले कस्तो, तपाईँ कानुनको विद्यार्थी पनि हो, जुन परिवेश निर्माण भयो नि यो गलत भयो होइन त्यो
हो हो हो, गलत हो नि। चिठी काट्न मिल्छ, ल काट्नुहोस् न चिठी,
होइन? मैले प्रदर्शन, चिठी काट्ने सबैलाई जोडेर समग्रतामा भने जे भयो गलत भयो हो।
गलत भएको छ।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद नारायणजी, तपाईँलाई सम्पूर्ण यो ग्लोबल टेलिभिजनका टेक्निकल साथीहरू, मेरो जसरी हेरिराख्नु भएको छ श्रोताहरू सबैलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती कुमारी शाही। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।